तपाईँभित्र मानवता छैन। तपाईँले सोचे 4 दिन दियो, तपाईँ 4 दिनमा के गर्न सक्नुहुन्छ? यहाँ क्रान्ति ल्याउन सक्नुहुन्छ?
तर नियम कानुन भन्दा भावना ठुलो होइन होला नि म्याडम।
खोला बनाउन। नियम कानुन कसको लागि बनेको? नियम कानुन पहिले कसले बनाएको भन्नुहोस् त? कसको लागि बनेको?
हिजो वीर हस्पिटलको औषधि कार्यालयमा पनि भत्कियो।
कसको हितको लागि बन्न नियम कानुन भन्नुहोस् न पहिले। हामी टिचर सक्दैनौँ, महानगर केही पनि भन्न चाहन्न त्यस्ता भाँडीमा जाओस् महानगर।
तपाईँ चाहिँ महानगरलाई के भन्न चाहनुहुन्छ?
म एउटा बच्चाको आमा बनेर बोलेको, म एक टिचर भएर बोलेको होइन। मेरो बच्चाले पढेको सार्वजनिक स्थानमा बच्चा कुदे हौ, बच्चा कुदे, कुनै ड्रगिस आएर त बसेन नि। साना बच्चाले यहाँ ब्याडमिन्टन खेले, मेरा साना बच्चाहरू खेले, फुटबल खेले, बच्चाको अनुहारमा हाँसो आयो, मुस्कान आयो। के नराम्रो गर्यो? बालेन शाहले पढेन स्कुल?
तपाईँ यहाँको टिचर है, फेरि पढाउनु भएको छ त तपाईँहरूले बच्चालाई? तपाईँ जस्तै अरू व्यवसायले पनि त्यस्तो गर्दा होला नि त सार्वजनिक जग्गामा।
कसले? कसैले सुन्नुहोस् न, होइन, कसैले पनि फ्री गर्दैन भाइ। यो पापी पेट छ, तपाईँले फ्री गर्नुभएको छ? तपाईँले यहाँ माइक लिएर हिँड्नुहुन्छ, तपाईँले फ्रीमा गर्नलाई हो? साना बच्चाहरू कुदेको थियो, राम्रो शिक्षा दियो, ए ग्रेडको स्कुल भयो। सबैभन्दा ठुलो अन्याय अत्याचार ओपिएसले गरेको रहेछ यो संसारमा। नेपालको कानुन ओपिएसलाई मात्रै लागू हुँदो रहेछ। उहाँले टाइम पनि दिनुहुनु, इक्जामको टाइम कति थियो भनेर सोधेर पनि गर्नु भएन। ठिक छ, कसैको सम्पत्ति हडेपर कोही अजम्बरी छैन भाइ, कसैले पनि सम्पत्ति खाँदैन, ढुङ्गा माटो खाँदैन, सबैले भात खान्छ। यही धरतीमा गाडे, यो धरतीमा कोही आकाशमा उड्दैन, बुझ्नुभयो? हामी सबै एक दिन माटोमा मिल्छौँ। तर एउटा धरतीमा टेको हुन्छ, एउटा न्याय गर न यार, न्याय गर्दा किन पछि पर्छौ? ए बाबा, मान्छेको समस्या त बुझ न। 4 दिन के थियो, तिमीले यहाँ के गर्न सक्छौ र? 4 दिनमा के गर्न सक्छौ?
स्टे अर्डर आउँथ्यो नि त,
आओस् न त, स्टे अर्डर बदल्न सकिँदैन। कसको कानुन हो यार?
सकिँदैन नि त।
हाम्रो लागि बनाएको कानुन हो कि होइन? हामीले त्यो अधिकार दिएको हो कि होइन? त्यो ठाउँमा कसले दियो? हाम्रो सबै थोक आशा उसलाई दिएको हो कि होइन? हामीले दिएको हो कि होइन? त्यो ठाउँ कसले दियो? ठाउँ कसले दियो भाइ भन्नुहोस् त? ठाउँ त हामीले दिएको हो नि त, हो कि होइन? उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई एकदम नेपाल सरकारले सुन र चाँदी खान्छ होला। म त एउटा सानो झुपडीमा बसेर दाल र भात, सुन, दाल र भात खाने मान्छे हो यो।
सबैको भत्काउँदै हुनुहुन्छ त, तपाईँको स्कुल मात्र भत्काएको होइन नि त।
सुन्नुहोस् न, दाल र भात खाने मान्छेको यति विवेक हुन्छ?
अरूले भत्काउँदाखेरि चाहिँ ताली बजाउने तपाईँहरू, अनि आफ्नै स्कुल भत्काउँदाखेरि चाहिँ अनि गाली गर्ने।
अह, भर्काएको छैन, होइन, गाली गरेको छ, अपशब्द छ।
अनि
तपाईँ समाजको ठेकेदार, तपाईँ अब तपाईँ नागिनुहुन्छ, अब तपाईँ नागिनुहुन्छ, अब नागिनुहुन्छ, तपाईँ अब नागिनुहुन्छ। सार्वजनिक जग्गाको हितमा मान्छे हो।
तपाईँहरू समाजका ठेकेदार
विद्या सुन्दर शाक्य हुनुहुन्थ्यो नि, उहाँलाई घरमा ल्याएर रक्सी मासु खुवाएर यहाँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर सिकाउने उहाँ उहाँलाई
समाज।
विद्या सुन्दर बिहार हुँदा
अब नागिनुहुन्छ। पार्टीको झोले, पार्टीको झोले, पार्टीका मान्छेलाई ल्याएर पाएर सार्वजनिक जग्गा कब्जा गर्ने झोले।
सिखाएर
उहाँ चाहिँ सार्वजनिक जग्गामा उहाँले एउटा संस्था खडा गर्नुभएको छ। उहाँहरू आफ्नो मान्छेलाई कागज च्यापा गरेर सार्वजनिक जग्गा यो यसरी मिलाउनुपर्छ, तेरो ढोका यता राख्नुपर्छ भन्ने उहाँ सार्वजनिक जग्गाको ठेकेदार होइन। हाम्रो भनाइ के भने न्याय अन्याय भनेको होइन, न्याय अन्याय भनेको बराबर हुनुपर्छ। होइन, मन्दिरमा चाबी लाउनुहुन्छ, खेल्ने ठाउँमा चाबी लाउनुहुन्छ, एउटा समाजमा चाबी लाउनुहुन्छ। उहाँहरू चाहिँ अहिलेसम्म पार्टीको झोले जो नेता आयो त्योसँग गयो, रक्सी मासु खुवायो, अनि नगरपालिकामा यताउता गऱ्यो, अनि अर्कालाई देखाइदियो यता।
राम्रोसित भन्न सक्नुहुन्छ नि त, तपाईँको हात हामीले खान आएको होइन नि त यता।
सरकारी जग्गामा बस्ने अनि ठुलो कुरा गर्ने, सरकारी जग्गामा बस्ने ठुलो कुरा गर्ने, दादागिरी सही नगर्नुहोस् तपाईँहरू।
राम्रोसित भन्नु न, तपाईँको मुख छ त। कसले दादागिरी?
तिमीहरू यहाँ बसेर लुट्ने अनि ठुलो कुरो गर्ने, विचार गर्ने, अनैतिक काम गर्ने, आफै अनि ठुलो कुरा गर्ने।
काठमाडौँ महानगरको रिस हामीलाई किन पोख्नु भयो?
हामीले जति पनि अपरेसन चलाएको छौँ, तपाईँहरू मिडियाको साथीहरूले देख्नु भएको छ, बाना नबनाएको ठाउँ कहाँ छ त? ल कहीँ छ? सार्वजनिक रूपमा चाहिँ उहाँहरू एउटा चाहिँ शिक्षा दिने संस्था हो नि त। शिक्षा दिने संस्थाले चाहिँ सार्वजनिक ठाउँमा बस्नुहुन्छ कि हुँदैन उहाँले विचार गर्नुपर्छ पर्दैन? त्यो कुरा विचार नगरेर यहाँ स्थानीयहरूको चाहिँ धेरै पहिलेदेखिको चाहिँ प्रेसर हो यो।
बालेन हाम्रो राजा हो कि, सिधा कुरा भन्नु हामीले देश बनाउनु छ भने स्वतन्त्रलाई भोट दिउँ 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 दिउँ।
कहाँ छ तपाईँले देखाउनु भएको? देखाउनु न। तपाईँलाई एकदम रमाइलो लागेको छ यो देखेर।
लुट्नु लुटेको छ, अठार लुटेको छ। किनभने हामी अपरेसन गर्नुको लागि ब्लड गर्नलाई ब्लड ब्याङ्क यहाँ छ त, छैन भने भक्तपुर पुगेर नि ल्याएकै छौँ।
बालेन भने एउटा इन्जिनियर हो, तपाईँलाई थाहा छ? इन्जिनियरले कति राम्रो काम गर्नुभयो। तपाईँले कुन दलका नेताले काम गरेर देख्नुभयो भन्नुहोस् न भने एकजनाको।
जे एक्सनमा बालेनले गर्नुभएको छ यो एकदम सराहनीय छ। सल्युट, मलाई एकदम सल्युट।
हजुर नेतालाई हामी दिँदैनौँ। के गर्छन् उनका स्वास्नी ठुला पनि पहिले जितेपछि त यस्तो गरेर हिँड्छन्, उनको हामीलाई नोकर राख्नु खोज्छन्। उनको पहिले जितेपछि नजिते पनि भोटै हाले छैन भनिदिन्छन्, के गर्नु?
तपाईँको घरको नक्सा मसँग हुनुपर्छ।
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भन्ने नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले
तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?